Otish.com. Learn anywhere, anytime.
Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, हामीले आज पनि यो बजेटकै बारेमा छलफल गर्दैछौँ र बजेटका बारेमा हामीले योभन्दा पहिले धेरैभन्दा धेरै भिडियोहरू, धेरैभन्दा धेरै क्लासहरू हामीले गरिसक्यौँ र बजेट अलि बृहत लामो टपिक्स भएको कारणले गर्दा बजेट सम्बन्धी अझै हामीले छलफल गर्नुपर्ने, अझै हामी चर्चा गर्नुपर्ने, अझै हामी परिचर्चा गर्नुपर्ने कुरा धेरै छ। अब धेरैभन्दा धेरै साथीहरूलाई यो बजेट भन्ने कुरा त आउँछ, तर कहिलेकाहीँ सोधिदिन्छ के त भन्दा प्रदेशको बजेट, स्थानीयको बजेट भन्छ। तपाईँहरूलाई यो प्रदेश तथा स्थानीयको बजेट भनिसकेपछि आत्तिनै पर्दैन। बजेट भन्ने कुरा जानिसकेपछि सबैको बजेट एउटै हो साथी, यसमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन नहोस्, सबैको बजेट एउटै हो। भलै मैले यहाँ तपाईँलाई आज चाहिँ प्रदेश बजेटका कुराहरू बोल्दैछु। आज प्रदेश बजेट के हो, प्रदेश बजेट तर्जुमा प्रक्रिया के हो, प्रदेश बजेटको कार्यान्वयन प्रक्रिया के हो, प्रदेश बजेट सम्बन्धी संवैधानिक व्यवस्था के छ, प्रदेश बजेटका समस्या के छन्, सबै कुरा जानौला। तर यो तपाईँलाई चाहिँ बजेट भनिसकेपछि सक्यो कि हाम्रो पनि त बजेट हुन्छ नि, तपाईँहरूको आफ्नो पनि त बजेट हुन्छ नि। कुनै पनि व्यक्तिको बजेट हुन्छ कि हुँदैन? प्रत्येक व्यक्तिको बजेट हुन्छ। जस्तो तपाईँ कोठामा भाडा बस्नु भएको छ, कोठा भाडा बस्दा महिनामा 20,000 तपाईँले खर्च गर्नुहुन्छ, एक महिनामा 20,000 खर्च गर्नुहुन्छ तपाईँले भने अब महिनाको 20,000 त तपाईँको बजेट हो नि। र महिनाको 20 हुन्छ भने वर्षमा जोड्नु त 20 इन्टु 12 हान्नु त 2,40,000 हो नि। त्यो 2,40,000 तपाईँको घरबाट आउँछ, बुवाले पठाउनुहुन्छ, त्यो आय हो र तपाईँले 2,40,000 खर्च गर्नुहुन्छ, त्यो व्यय हो। त्यसै आय र व्ययलाई बजेट भन्छ। त्यसै गरी हामीले बजेटको बारेमा इन डिटेल छलफल गरिसकेका छौँ। अब यहाँ तपाईँलाई कहिले प्रदेश बजेट भन्छ, के हो त? प्रदेश बजेटको परिचय लेख भनेर भन्यो भने के लेख्ने? प्रदेश बजेट भने खास के हो भने प्रदेश सरकारको समग्र आय र व्ययको समष्टिलाई प्रदेश बजेटका नामले चिनिन्छ। के भने मैले? प्रदेश सरकारको एक आर्थिक वर्षको आय र व्ययको समष्टिलाई नै प्रदेश बजेटका नामले चिनिन्छ। बुझ्नु भएन? प्रदेश सरकारको समष्टिगत के त एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई प्रदेश बजेट भनिन्छ। अर्थात् प्रदेश बजेट प्रदेशका नीति तथा योजना कार्यान्वयन गर्ने एक प्रमुख आधारस्तम्भ हो। अर्थात् प्रदेश बजेट प्रदेशको प्रशासन सञ्चालन तथा प्रदेशका विकासका गतिविधिहरू सञ्चालन गर्न गराउनका लागि तयार पारेको एक वित्तीय योजना हो। अर्थात् प्रदेश बजेट केन्द्रबाट अनुदान तथा राजस्व बाँडफाँडबाट दिएको पैसा प्लस प्रदेशको आफ्नो आन्तरिक आम्दानीको स्रोत र प्रदेशले विभिन्न किसिमका क्षेत्रबाट लिएको ऋणको माध्यमबाट प्रदेशले एक वर्ष सञ्चालन गर्न गराउनका लागि जुन प्रत्येक वर्ष असार 1 गते प्रस्तुत गर्ने आय र व्ययको विवरण छ, त्यसैलाई नै हामी प्रदेश बजेट भन्छौँ। प्रदेश बजेट प्रदेश सञ्चालन गर्ने प्रमुख आधार स्तम्भ तथा प्रदेश सञ्चालन गर्ने एक मियो हो र प्रदेशको एक वार्षिक योजनाका नामले प्रदेश बजेटलाई चिन्ने गरिन्छ। यही होइन। अब प्रदेश बजेट तर्जुमा प्रक्रिया भन्ला के हो? यो तर्जुमा प्रक्रिया भनेर पनि नआत्तिने। प्रदेश बजेट तर्जुमा प्रक्रिया भन्दा पनि आत्तिनु पर्दैन साथी। यो तर्जुमा प्रक्रिया भन्दा मैले तपाईँलाई के भनेको छु, कुनै पनि चिजको तर्जुमा प्रक्रिया भनेको खास के हो भने सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ भनेको। कुनै पनि चिजको तर्जुमा प्रक्रिया, यो प्रक्रिया भन्दा आत्तिनु पर्दैन। खास प्रक्रिया भनेको खास के हो त भन्दा त्यो प्रोसेस, त्यो हुनका लागि पहिले के हुन्छ, त्यसपछि के हुन्छ, अनि के हुन्छ, अनि के हुन्छ भनेको। मैले तपाईँलाई सङ्घको बजेट तर्जुमा प्रक्रिया सिकाएको थिएँ, याद छ नि? तपाईँलाई सङ्घको बजेट तर्जुमा प्रक्रिया सिकाएको तपाईँलाई याद छ, प्रश्न जान्नु भएको छ नि? सङ्घको बजेट तर्जुमा प्रक्रिया जानिसकेपछि प्रदेशको पनि त प्रक्रिया उयो हो नि त, प्रदेशको पनि प्रक्रिया उयो हो, तर अलिकति फरक हुन्छ। किन अलिकति फरक हुन्छ त भन्दा प्रदेशमा भएका सिस्टम सङ्घमा बढी होलान् या सङ्घमा नभएका सिस्टम प्रदेशमा होलान् या प्रदेशका भन्दा चाहिँ सङ्घमा बढी होलान्, तर प्रक्रिया के हो त भन्दा केही हदसम्म फरक हो। जसो चाहिँ तपाईँले चाहिँ प्रदेशको बजेट तर्जुमा प्रक्रिया भन्नु सबभन्दा पहिले के हुन्छ, सबभन्दा पहिले के हुन्छ भने तपाईँको चाहिँ प्रदेशमा मन्त्रालय छैन, आर्थिक मामिला तथा योजना मन्त्रालय छैन। नम्बर 1 बुँदा के हुन्छ भने आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा मध्यकालीन खर्च संरचना निर्माण गर्छ। के भन्यो मैले एक नम्बरमा? एक नम्बरमा के भन्यो भने आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा मध्यकालीन खर्च संरचना निर्माण गर्छ नम्बर 1मा। नम्बर 2मा के गर्छ भने नेपाल सरकारबाट राजस्व बाँडफाँड तथा वित्तीय सामान्यीकरण अनुदानको सिलिङ प्राप्त भएपछि मस्यौदा निर्माण गर्छ। तेस्रोमा के गर्छ भने चालु आर्थिक वर्षको स्रोत अनुमान र खर्चको सीमा निर्धारण गर्छ। चौथोमा के गर्छ भने आर्थिक मामिला तथा योजना मन्त्रालयले सम्बन्धित निकायलाई बजेटको सीमा मार्गदर्शन पठाउने काम गर्छ। पाँचौँमा के गर्छ भने मातहत निकायहरूले आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पठाउँछ। छैटौँमा के गर्छ भने आर्थिक मामिला तथा योजना मन्त्रालय र सम्बन्ध निकायबीच वृहत छलफल हुन्छ। सातौँमा के हुन्छ भने आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा मस्यौदाको फाइनल अन्तिम मस्यौदा निर्माण गर्छ। र त्यसपछि के हुन्छ भने प्रदेश मन्त्री परिषदमा चाहिँ पेश गर्ने निर्णय गर्ने काम गर्छ। त्यसपछि के हुन्छ भने आर्थिक मामिला तथा योजना मन्त्रालयबाट संसदमा प्रस्तुत गर्ने काम हुन्छ। र त्यसपछि के हुन्छ भने प्रदेश सभाद्वारा छलफल गरी स्वीकृत गरिन्छ। वास्तवमा यो गाह्रो चिज होइन। यो तपाईँलाई मैले बार बार भने, तर्जुमा प्रक्रिया भने पनि, निर्माण प्रक्रिया भने पनि, स्वीकृति प्रक्रिया भने पनि एउटै तपाईँलाई मैले अघि नै भनिसकेको छु।
तपाईँले यहाँ प्रदेशको बजेट तर्जुमा प्रक्रिया भन्दा टाउको दुखाउनु पर्दैन। भनेको के हो त भन्दा प्रदेशको बजेट तर्जुमा प्रक्रिया भने पनि, प्रदेशको बजेट निर्माण प्रक्रिया भने पनि, प्रदेशको बजेट चाहिँ स्वीकृति प्रक्रिया भने पनि के हो त भन्दा एउटै हो। तपाईँलाई मैले भने प्रष्ट ढङ्गले यति कुरा जानिसकेपछि अब तपाईँले चाहिँ बजेट प्रदेश बजेट तर्जुमा प्रक्रिया के भनेर अब यहाँ आत्तिनु पर्ने अवस्था छैन। सजिलै ढङ्गले प्रदेश बजेट तर्जुमा प्रक्रियाका विषयवस्तु जान्नुहुन्छ। अब प्रदेश बजेट तर्जुमाका समस्या लेख भनेर तपाईँलाई आयो भने के लेख्ने त? प्रदेश बजेट तर्जुमाका समस्या लेख भनेर यदि आयो भने यो आत्तिनै पर्दैन। किन आत्तिनु पर्दैन भने तपाईँलाई सङ्घीय बजेट तर्जुमाका समस्या भनेको छु नि त मैले। समयमा बजेट तर्जुमा हुँदैन, ऊ त्यहाँको पनि समस्या हो, यहाँको पनि समस्या हो। अचोको भरमा तर्जुमा गरिन्छ, त्यो त्यहाँको पनि समस्या हो, यहाँको पनि समस्या हो। तर्जुमा गर्ने व्यक्तिमा दक्षता, योग्यता, विज्ञता छैन, त्यो त्यहाँको समस्या हो, यहाँको समस्या हो। तर्जुमा गर्नका लागि आन्तरिक आम्दानीको स्रोत न्यून छ, त्यो सङ्घको पनि हो, यहाँको पनि, सबै एउटै हो नि। प्रदेशको बजेट तर्जुमा समस्या के भनेर आत्तिनु पर्दैन कि तपाईँले सङ्घको बजेट तर्जुमाका समस्या जान्यो भने प्रदेश तथा स्थानीयका सबै कुरा जानिन्छन्। त्यो त मात्र हामीले चाहिँ त्यसमा कन्फ्युजन भएको मात्रै हो। त्यसैले चाहिँ बजेटकै विषयवस्तु नै हो, बजेटकै टपिक हो। त्यही भएर यहाँ प्रदेश बजेटको तर्जुमा प्रक्रिया भने पनि अलिकति स्लाइडली चेन्ज त हुन्छ, तर अरू प्रदेश बजेट तर्जुमाको समस्या के भन्दा सङ्घका समस्या जाने सेम हो। बजेट प्रदेशका बजेट तर्जुमाका आधारहरू लेख भन्दा ऊ सङ्घकै आधार हो। के का आधारमा तर्जुमा गरिन्छ त भन्दा वर्तमान संविधानको आधारमा तर्जुमा गरिन्छ। के का आधारमा गरिन्छ त भन्दा सङ्घीय तथा प्रदेश नीति नियम तथा कानुनको आधारमा गरिन्छ। के को आधारमा गरिन्छ त भन्दा प्रदेशको आन्तरिक आम्दानीको स्रोतको आधारमा गरिन्छ। के को आधारमा गरिन्छ त भन्दा प्रदेशभित्रका नागरिकको जनताको इच्छा आकाङ्क्षा चाहनाको आधारमा गरिन्छ। के को आधारमा गरिन्छ भन्दा प्रदेशभित्रका त्यो वर्षका मेगा प्रोजेक्टको आधारमा गरिन्छ। के का आधारमा गरिन्छ भन्दा प्रदेश सरकारभित्रका जुन प्रदेशभित्रका राजनीतिक दलका घोषणापत्रको आधारमा गरिन्छ। यही नै कुरा देशको तत्कालीन सामाजिक आर्थिक राजनीतिक परिवेशको आधारमा गरिन्छ। केन्द्रबाट प्रदान गरिने तथा बाँडफाँड गरिने राजस्व तथा अनुदानको आधारमा गरिन्छ। यही होइन। अनि के छ गाह्रो? गाह्रो भनेर जब हामीले चाहिँ जब गाह्रो भनेर त्यसलाई चाहिँ हामी गाह्रो मान्छौँ नि, त्यो गाह्रै हुन्छ। त्यो गाह्रो होइन भनेर हामीले इजी तरिकाले लिने हो भने, सरल ढङ्गले लिने हो भने गाह्रै छैन, गाह्रै छैन। अब त्यो जानिसकेपछि अब बजेट, ए हाम्रो प्रदेशको बजेट कार्यान्वयन पनि छ। के हो त कार्यान्वयन पनि जानौँ न। प्रदेश बजेट कार्यान्वयन प्रक्रिया के हो? कार्यान्वयन भने के? तपाईँले मैले कार्यान्वयन भनेर चाहिँ के सिकाएको थिएँ याद छ तपाईँलाई? बजेट कार्यान्वयन भनेको मैले तपाईँलाई अस्ति बजेट चक्र बनाउँदा दुईवटा चक्रका चाहिँ छवटा चरणमध्येका दुईवटा चरण भनेको कार्यान्वयन भने हो कि होइन? बजेटको निकासा गर्ने र बजेटको खर्च गर्ने सम्मका कार्यलाई बजेट कार्यान्वयन भने हो कि होइन? के भनेको थिएँ मैले? बजेटको निकासा गर्ने तथा बजेटको के खर्च गर्ने र लेखा राख्ने सम्मको कामलाई कार्यान्वयन भने हो कि होइन? अब त्यो कार्यान्वयनको पनि त प्रोसेस होला नि। कार्यान्वयनलाई पनि त सबभन्दा पहिले अख्तियारी देला। के देला? कार्यान्वयनका लागि पनि सबभन्दा पहिले सम्बन्धित निकायले अख्तियारी देला। अख्तियारी दिइसकेपछि सम्बन्धित निकायमा निकासा गर्ला। निकासा गरिसकेपछि एकल खाता कोषको सञ्चालन गर्ला। एकल खाता कोषको सञ्चालनको माध्यमबाट एकल खाता कोषको माध्यमबाट चेकद्वारा नगद भुक्तानी देला। भुक्तानी दिइसकेपछि तोकेको ठाउँमा तत्त ठाउँमा खर्च गर्ला। खर्च गरेको ठाउँमा लेख राख्ला। यही होइन, यही होइन भनेको कार्यान्वयन भन्ने कुनै नयाँ कुरा होइन नि। कार्यान्वयन प्रक्रिया भनेको के रहेछ भन्दा यहाँ नयाँ अनौठो कुरा होइन। प्रदेशको बजेट कार्यान्वयन के भन्दा हामीले आत्तिनुपर्ने कुरै छैन। के भने मैले प्रदेशको बजेट कार्यान्वयन के भन्दा हामीले आत्तिनुपर्ने कुरा छैन। किन आत्तिनुपर्ने कुरा छैन त भन्दा हरेक कुराको लागि कार्यान्वयन त एउटै हो नि। कार्यान्वयनको लागि जस्तो कार्यान्वयन प्रक्रिया मैले यहाँ के भन्छु भने ख्याल गर्नुहोस् है। कार्यान्वयन के हुनसक्छ भने सबभन्दा पहिले आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा अन्य सचिव हुँदै तल्लो स्तरमा अख्तियारी प्रदान गर्ने। के भने एक नम्बरमा भनेको आर्थिक मामिला तथा योजना मन्त्रीद्वारा होइन, आर्थिक मामिला तथा योजना सचिवद्वारा, आर्थिक मामिला तथा योजना सचिवद्वारा अन्य सचिव हुँदै तल्लो स्तरमा अख्तियारी प्रदान गर्ने सबभन्दा पहिले। अनि प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले कानुनको खाता कानुन बमोजिमबाट खाता सञ्चालन गर्ने, अर्थात् त्यसपछि सम्बद्ध निकायले कोष तथा लेखा नियन्त्रक कार्यालयमा बजेट माग गर्ने, अनि कोष तथा लेखा नियन्त्रक कार्यालयले सरोकारवाला निकायलाई स्वीकृत बजेटको निकासा गर्ने जुन एकल खाता कोषको माध्यमबाट, अनि सम्बन्धित निकायले प्रचलित कानुनको अधीनमा रही तोकेको क्षेत्रमा खर्च गर्ने र तोकेको ढाँचामा लेखा राख्ने, अनि लेखा राखिसकेपछि के गर्ने त भन्दा त्यसको चाहिँ अभिलेख राखिसकेपछि त्यसको के गर्ने त लेखा परीक्षण गर्ने सम्मका कार्यलाई के भनिन्छ? बजेटको के त भन्दा कार्यान्वयन प्रक्रिया। कार्यान्वयन प्रक्रिया के भनेर आत्तिनु पर्ने अवस्था छैन नि। के भने मैले कार्यान्वयन भने खास के भने त भन्दा सबभन्दा पहिले सम्बन्धित पक्ष तथा निकायद्वारा के गर्छ? अख्तियारी प्रदान गर्छ। अख्तियारी प्रदान गरिसकेपछि अख्तियारी बमोजिमको रकम के गर्छ? निकासा गर्छ। निकासा गरिसकेपछि एकल खाता कोषमा जम्मा गरिन्छ। कोष तथा लेखा नियन्त्रक कार्यालय चाहिँ एकल खाता कोषमा जम्मा गरिन्छ। अनि सम्बन्धित निकायद्वारा निकायहरूले जिल्लास्थित सम्बन्धित निकायले के गर्छन् त भन्दा कोष तथा लेखा नियन्त्रक कार्यालयद्वारा आफ्नो चाहिँ तोकिएको विभाजन गरेको बाँडफाँड गरेको पैसाको माग गर्छ। अनि कोष तथा लेखा नियन्त्रक कार्यालयले के गर्छ त भन्दा जसको भागमा जति जति छ त्यो सिलिङ हेरेर चाहिँ आफ्नो एकल खाता कोषबाट चाहिँ चेक मार्फत भुक्तानी दिन्छ। चेक मार्फत भुक्तानी दिइसकेपछि सम्बन्धित निकायले के गर्छन् त भन्दा तोकेको ठाउँमा तोकेको तरिकामा खर्च गर्छन्। त्यसपछि आएर के गर्छन् भन्दा त्यो गरेको खर्चलाई प्रभावकारी ढङ्गले लेखाङ्कन गर्छन् र अन्तिममा लेखा परीक्षण गर्छन्। यही नै बजेट कार्यान्वयन प्रक्रिया।
कठिन के छ? कार्यान्वयन प्रक्रिया भनेको के हो? कार्य बजेटको काम कसरी हुन्छ? कार्यान्वयन प्रक्रिया भनेको त्यही होइन। बजेटको कार्यान्वयन प्रक्रिया के भन्दा ट्वाल्ल पर्नुपर्ने अवस्था छैन। अनि यो जाने अब बजेट कार्यान्वयनका समस्या लेख, प्रदेशका बजेट कार्यान्वयनका समस्या लेख भन्दा ट्वाल्ल पर्नु पर्दैन। सङ्घको बजेट कार्यान्वयनकै समस्या एउटै हो, त्यहाँमाथि सङ्घ भन्ने बेला यहाँ प्रदेश भन्ने मात्रै हो। समयमा बजेट निकास आउँदैन, समयमा योजना टेन्डर प्रक्रिया आह्वान गर्न सकिँदैन, खर्च गर्ने निकायको खर्च गर्ने क्यापासिटी कमजोर छ, खर्चमा एकरूपता पारदर्शिता गुणस्तरता कायम गर्न सकेको छैन, योजना र बजेट बिचको तालमेल मिलाइकन कार्य गरेको छैन, उचित अनुगमन मूल्याङ्कन पद्धतिलाई कायम गरेको छैन, आर्थिक वर्षको अन्तिममा खर्च गर्ने परिपाटी रहेको छ, बजेटको ठुलोभन्दा ठुलो हिसाब फ्रिज भएको अवस्था छ, खर्च गर्ने निकायहरूले चाहिँ आफू जिम्मेवार जवाबदेही बन्न सकेको छैन। यही होइन, सङ्घकै समस्या होइन। राइट, लास्ट वान, प्रदेश बजेट सम्बन्धी संवैधानिक व्यवस्था के लेख्ने हो? प्रदेश बजेट सम्बन्धी संवैधानिक व्यवस्था भनेर तपाईँले चाहिँ आर्थिक कार्यप्रणाली पढ्नु भएको छ, याद छ? प्रदेश बजेट सम्बन्धी संवैधानिक व्यवस्था भनेर यदि आयो भने तपाईँले चाहिँ प्रदेशको चाहिँ आर्थिक कार्यप्रणाली त पढ्नु भएको छ नि। हामीले सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली पढेका छौँ नि। सङ्घको बजेट सम्बन्धी संवैधानिक व्यवस्था कहाँ छ भन्दा हामीले चाहिँ नेपालको वर्तमान संविधानको भाग 10 को धारा 19 मा भन्छौँ, 119 मा। तर यसको त फरक छ नि त, यसको त भाग 16 मा छ नि त। त्यही भएर प्रदेशको बजेट सम्बन्धी कहाँ व्यवस्था छ त भन्दा प्रदेशको बजेट सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको भाग कति? 16 मा छ। भाग कति? भाग 16 को धारा कति हो? 207 मा छ। भाग 16 को धारा 207 मा प्रदेशको राजस्व र व्ययको अनुमान छ। प्रदेशको के छ त? राजस्व र व्ययको अनुमान छ। ऊ त्यही नै के हो त भन्दा प्रदेशको बजेट सम्बन्धी संवैधानिक व्यवस्था हो। त्यहाँ के भनेको छ भने तपाईँको राजस्व र व्ययको अनुमान प्रदेशको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा प्रदेश सभामा देखाएका कुराहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्न सक्नेछ भनेको छ। त्यो चाहिँ एउटा राजस्वको अनुमान भनेको छ। अर्को प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकम र आवश्यक अन्य रकम भनेको छ। अर्को प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने अन्य आवश्यक रकम भनेको छ। अनि अर्को चाहिँ के भनेको छ भने उपधारा 2 अर्थात् उपधारा 1 बमोजिम भनेको छ। उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याएको खर्चको रकम र खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्ने छ भनेर के हो त भन्दा यो त तपाईँको सङ्घको बजेट जे छ प्रदेशको पनि त्यही हो नि, सेम हो नि, कुनै पनि दुविधा छैन नि। दुविधा होइन, त्यो नाम मात्र फरक, उता सङ्घको बजेटको राजस्व व्ययको अनुमान या प्रदेशको राजस्व व्ययको अनुमान मात्र यति हो। र यति जानिसकेपछि अब तपाईँलाई प्रदेश बजेटमा के कन्फ्युजन हुन्छ, प्रदेश बजेटमा नजानिने कुरा के छ, प्रदेश बजेटमा चाहिँ अप्ठ्यारो भन्ने कुरा के छ, यही होइन खास। यति कुरा जानिसकेपछि अब तपाईँलाई चाहिँ कहिलेकाहीँ प्रदेश बजेटको तर्जुमा प्रक्रिया, प्रदेश बजेटको कार्यान्वयन प्रक्रिया अब भन्दा कुन्नी भनिन्छ, खै भनिन्छ, थाहा छैन भनिन्छ, जान्ने प्रयास गर्नु पर्यो। प्रक्रिया भनेको एउटै हो प्रोसेस, हरेक चिजका प्रक्रिया हुन्छन्। तपाईँ मन्दिर जाने पनि प्रक्रिया हुन्छ, टोयलेट जाने पनि प्रक्रिया हुन्छ, भात पकाउने पनि प्रक्रिया हुन्छ। प्रक्रिया भनेको के हो त भन्दा सिलसिलेवार, सबभन्दा पहिले के हुन्छ, त्यसपछि के हुन्छ, and then and then and then के हुन्छ भनेको। अब यस्ता कुराका लागि हामीलाई कन्फ्युजन छ भनेर, कठिन छ भनेर हामीले छोड्यौँ भने के हुन्छ? राइट, यति कुरा जानेपछि आनन्द ढङ्गले तपाईँले चाहिँ साथी हो यहाँ अब प्रदेश बजेटका कुराहरू आनन्दले जान्नुहोस्। अब प्रदेश बजेटका तत्त्व के भन्नुला, त्यो तत्त्व के भन्ने, त्यो बजेटकै तत्त्व। प्रदेश बजेटका विशेषता के भन्नुला, त्यो सँगै बजेटका विशेषता। प्रदेश बजेटको चक्र के भन्नुला, त्यो चक्र सँगै बजेटको चक्र हो। फरक यसमा यति मात्र हो कि कहिलेकाहीँ प्रदेश बजेटका तर्जुमा र कार्यान्वयन प्रक्रिया अलिकति फरक हो, स्लाइटली फरक हो। यति जानेपछि त अब सक्नुहुन्छ नि, अब यसमा कन्फ्युजन छैन नि। ओके, यति कुरा जान्न सक्नुहुन्छ। र अनि सम्पूर्ण अरू समस्या सँगै, अरू विशेषता सँगै, रूप गुण सँगै, यसा प्रकार भन्ने कुरा यसका छुट्टै भन्ने हुँदैन। यसरी जानेपछि आनन्द ढङ्गले जानुहुनेछ। Okay, all the best. सम्पूर्ण साथीहरूले चाहिँ अब प्रदेश बजेटको आउँदाखेरि पनि कन्फ्युजन तपाईँलाई हुने छैन भन्ने मैले बुझिरहेको छु, ताकि यहाँ गाह्रो अप्ठ्यारो साह्रो भन्ने कुरै छैन, नबुझिने र जटिल भन्ने यहाँ कुरै छैन, इजी ढङ्गले बुझ्न सकिन्छ। Right, okay, all the best. हामी अब यसपछि बजेटकै अन्य विषयवस्तुको बारेमा, बजेटकै अन्य टपिक्सको बारेमा, बजेटकै अन्य विचारधाराहरूको बारेमा छलफल चर्चा र परिचर्चा गर्नेछौँ। All the best.